शेयर मन्त्रमा तपाईहरू सबैलाई स्वागत छ। आज म तपाईहरूलाई यही माघको अन्तिम सातामा आउन गइरहेको आइपिओ को बारेमा जानकारी दिन गइरहेको छु। हजुर, यही माघको अन्तिम सातामा माइक्रो फाइनान्स यानि कि लघुवित्त सेक्टरको आइपिओ निष्कासन हुन गइरहेको छ। यही महिना जुन निफ्राको आइपिओ निष्कासन हुँदा धेरै नयाँ लगानीकर्ताहरू थपिनु भएको थियो। उहाँहरूको लागि यो एउटा नयाँ अवसर पनि हुन सक्नेछ माइक्रोफाइनान्स सेक्टरमा लगानी गर्नको लागि र माइक्रोफाइनान्सको सेकेन्डरी मार्केटमा राम्रै हाइप पनि रहेको छ। त्यसैले सबैजनाले माइक्रोफाइनान्सको आइपिओमा ढुक्क भएर आइपिओ भर्न सक्नुहुनेछ। जुन माइक्रोफाइनान्सको आइपिओ निष्कासन हुँदैछ त्यो कम्पनीको नाम रहेको छ महिला लघुवित्त वित्तीय संस्था। यसले कति सेयर निष्कासन गरेको छ र कतिसम्म अप्लाई गर्न सक्नुहुन्छ भनेर म हजुरहरूलाई जानकारी दिनेछु। महिला माइक्रोफाइनान्सले जम्मा 4 करोड एमाउन्टको आइपिओ निष्कासन गर्ने भएको छ, यानि कि जम्मा 4 लाख सेयर युनिटको आइपिओ निष्कासन हुँदैछ, जसमा 0.5% यानि कि 5000 युनिट सेयर त्यहाँका इम्प्लोइहरूको लागि छुट्याइएको छ। त्यस्तै 5% यानि कि 20,000 युनिट सेयर म्युचुअल फन्डको लागि छुट्याइएको छ र त्यसबाट बाँकी रहेको टोटल 3,75,000 युनिट सेयर जेनरल पब्लिकको लागि हुनेछ। र लगानी गर्नेहरूले यो कम्पनीको आइपिओमा कम्तीमा पनि 10 कितादेखि लिएर बढीमा 1000 कितासम्म भर्न सक्नुहुनेछ। र अहिले लगानीकर्ताको बढ्दो क्रम र सेयर युनिट्स पनि थोरै भएको कारणले धेरै लगानीकर्ताहरूको हात खाली रहने देखिएको छ। त्यसैले 10 कितासम्मको मात्र आइपिओ भर्दा ठिक हुन जान्छ, किनभने ओभर सब्सक्राइब हुन्छ नै, त्यसमध्ये भाग्यमानी जतिले पाउनुहुन्छ 10 किता मात्रै पाउनुहुन्छ। त्यसकारण धेरै पैसा होल्ड हुन नदिकन जम्मा 10 किता मात्र आइपिओ भर्न सक्नुहुनेछ। र अब आउँछ यो आइपिओ निष्कासन हुने मिति। हजुर, महिला लघुवित्तको आइपिओ माघ महिनाको अन्तिम साता यानि कि 28 गतेको लागि फिक्स भएको छ, जुन फागुन 2 गतेसम्मको लागि मिति तोकिएको छ। र यदि फागुन 2 गतेसम्म पनि फुल्ली सब्सक्राइब नभएको खण्डमा फागुन 12 गतेसम्मको लागि एक्सटेन्ड गरिनेछ। त्यसैले तपाईहरू सबैलाई यो मौका नछुटाइकन महिला लघुवित्तको आइपिओ भर्नुहोला भन्न चाहन्छु। र यदि 10 किता परिहालेमा यसबाट मुनाफा पनि कमाउन सक्नुहुनेछ। धन्यवाद।